नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। मानव सेवा आश्रम कर्णालीको राजधानी वीरेन्द्रनगरमा पनि विस्तार। ज्येष्ठ नागरिकका लागि सरकारले विशेष योजना ल्याउने मुख्यमन्त्री शाहीको आश्वासन। वीरेन्द्रनगर वडा नम्बर 6 द्वारा फोहोर मैला व्यवस्थापन कार्यविधि कार्यान्वयन गर्न व्यापारीलाई आग्रह। कार्यविधि उत्कृष्ट भएको भन्दै पूर्ण रूपमा कार्यान्वयन गराउने अध्यक्ष राउतको भनाई। वीरेन्द्रनगरमा जारी प्रथम अन्तर्विद्यालय स्तरीय फुटसल प्रतियोगिता सम्पन्न। प्रतियोगिताको उपाधि आयोजक इन्टरनेसनल कोअपरेटिभ एकाडेमीले जित्न सफल। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा रारा नाट्य महोत्सव 2075 हुँदै सार्क क्षेत्रका प्रतिष्ठित नाट्यकर्मीहरूको समेत सहभागिता रहने अध्यक्ष गौतमको भनाई। सदरमुकामको विषयलाई लिएर रुकुमकोटमा शुक्रबारदेखि यातायात र बजार ठप्प, आफ्ना माग सम्बोधन गर्न आग्रह। अब खबर विस्तारमा। सडकमा बेसहाराहरूको उद्धार, संरक्षण र परिवारमा पुनर्मिलनको कार्य गर्दै आएको मानव सेवा आश्रमको सेवा कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा पनि विस्तार भएको छ। शुक्रबार एक समारोहका बीच वीरेन्द्रनगर 12 चनौटेमा मानव सेवा आश्रमको शाखा उद्घाटन गरिएको हो। सडकमा रहेका दुईजना बेसहाराहरूलाई सामूहिक उद्धार गरी गृह प्रवेश समेत गराइएको थियो। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले सरकारले एक्लै समृद्ध कर्णाली निर्माण गर्न नसक्ने भन्दै त्यसका लागि प्रत्येक नागरिकले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनुभयो।
सरकारले मात्रै यहाँका भएका थुप्रै समस्याहरू चाहिँ छन्। यो समस्याको समाधान अहिले हामीलाई समाधान चाहिएको छ। जनताले तुरुन्तै समाधान खोजेका चाहिँ छन् र यो समाधान सरकार एक्लैले मात्रै सम्भव छैन भन्ने कुराको हाम्रो निष्कर्ष चाहिँ हो। यसका लागि कर्णाली प्रदेशका यी सबै प्रकृतिका समस्याहरूको समाधानका लागि हामीले निजीलाई सहभागी नगरेर, हामीले प्राइभेटहरूलाई चाहिँ हामीले साथमा नलिएर र कर्णाली प्रदेशमा सहयोग गर्ने सबै सहयोगी हातहरूको सहयोग नलिकन कर्णाली प्रदेश बनाउन सकिँदैन। यो कर्णाली प्रदेश सरकारको निष्कर्ष चाहिँ हो। हामी सबै अभियानमा लागौँ। चाहिन्छ साथ, तपाईँहरू जस्तो मान्छेको आवश्यकता छ। त्यसैले हामीले अत्यन्तै मैले सम्मान गर्छु हाम्रो टन्डनज्यूलाई। यो एउटा महान कार्य तपाईँले गर्नुभएको छ, सरकारलाई ठुलो सपोर्ट गर्नुभएको छ। तपाईँहरू जस्ता मान्छेहरू जन्मिनुपर्छ यो नेपालमा।
मानव सेवा आश्रमका अभियन्ताहरूले सरकारलाई नै सहयोग गरेको भन्दै कृतज्ञता व्यक्त गर्नुभयो। आगामी दिनहरूमा सरकारले ज्येष्ठ नागरिकलाई वृद्ध भत्ता दिएर मात्र नहुने भन्दै ज्येष्ठ नागरिकका लागि विशेष कार्यक्रम समेत ल्याउने उल्लेख गर्नुभयो।
वृद्ध वृद्धहरू, हाम्रा वृद्धहरू अहिले सबैभन्दा हामीले सहयोग गर्नुपर्ने, सबैभन्दा बढी हामीले ध्यान दिनुपर्ने। सरकारले त वृद्ध भत्ता भनेर चाहिँ दियो, वृद्ध भत्ता चाहिँ बाँडिराखेको चाहिँ छ, तर वृद्ध भत्ता मात्रै बाँडेर चाहिँ हुँदैन। ती बुढापाकाहरूको मन, भावना र अन्तरात्मामा के छ, उनीहरूको जीवन कसरी जिएका चाहिँ छन्, कष्टपूर्ण तरिकाले छ या सजिलो तरिकाले जीवन बिताएका चाहिँ छन्, उनीहरूको स्थितिलाई चाहिँ हामीले अझै गहिराइमा गएर सबैको भित्रको अन्तरात्मालाई चाहिँ बुझेर उहाँहरूको समस्याको समाधान गर्न सरकारले नसकिराखेको स्थिति चाहिँ हो।
त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै वीरेन्द्रनगरका नगर प्रमुख देवकुमार सुवेदीले उक्त मानवसेवा आश्रमलाई नगरमै स्थायी संरचना नै दिएर व्यवस्थित गर्नुपर्ने भन्दै आश्रमलाई आवश्यक सहयोग गर्न तयार रहेको बताउनुभयो।
हामी क्रमशः यसलाई एउटा स्थायी संरचना दिएर, जसरी चाहिँ हाम्रो पूर्वतिर चाहिँ एसओएसले चाहिँ बालबालिकालाई संरक्षण गरिरहेछ भने यो पश्चिम के अरे पूर्वतिरको क्षेत्रमा अर्को एउटा आश्रमको कुनै क्षेत्र बनाउन सकिन्छ कि, यहाँका अध्यक्षज्यू मार्फत यहाँका स्थानीय समुदायहरू, सामुदायिक वनहरूसँग पनि यो एउटा छलफल चलाउनु पर्छ कि भन्ने मलाई लागेको छ।
त्यस्तै मानवसेवा आश्रमका संरक्षक डाक्टर गोविन्द टन्डनले आफूहरू कुनै डलरको खेती गर्न समाजसेवामा समर्पित नभएको भन्दै वास्तविक समाजसेवाको सुरुवात गरेको बताउनुभयो।
अनि कतिले सोध्नुहुन्थ्यो, होइन तपाईँहरूलाई डलर कति आउँछ, कहाँबाट आउँछ डलर भनेर सोध्थे। हामी त्यो डलर अथवा त्यो कमाइ खानको लागि आएको होइन, हामी त यो राष्ट्रलाई, यो मातृभूमिलाई, खालि मातृभूमि मातृभूमि राष्ट्र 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 भनेर हुँदैन। आफ्नो तर्फबाट आफूले जो सकेको के दिन सकिन्छ त्यसको लागि के कर्म गर्नु पर्यो भनेर त्यो कर्मलाई अगाडि राखेर यो राष्ट्रको सेवा गर्नको लागि आफू पनि लाग्ने, अरूलाई पनि प्रेरित गर्ने र यो महायज्ञमा समाहित हुनको लागि नै यसको थालनी गरिएको थियो।
सुर्खेतका सडकपेटी एवं सार्वजनिक स्थलहरूमा कष्टकर जीवनयापन गर्न विवश सहयोग यापेची मानवहरूलाई उक्त आश्रममा आश्रय दिनेछ। सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनको मातृत्वमा सञ्चालित मानवसेवा आश्रम मानवता प्रवर्धन महाअभियान देशका 6वटा प्रदेशको 12 जिल्लामा आफ्नो सेवा दिँदै आएको संरक्षक टन्डनको भनाइ छ। कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगरको मुख्य बजार क्षेत्रमा दिन प्रतिदिन फोहोर बढ्दै जान थालेपछि त्यसको दीर्घकालीन व्यवस्थापनका लागि कार्यविधि नै तयार पारिएको छ। वीरेन्द्रनगर वडा नम्बर 6 को कार्यालयले फोहोर मैला व्यवस्थापन कार्यविधि 2075 निर्माण गरी कार्यान्वयनमा ल्याएको हो। कार्यालयले फोहोर मैला व्यवस्थापन कार्यविधिका कार्यान्वयनमा सघाउन समेत व्यापारीहरूलाई अनुरोध गरेको छ। शुक्रबार वडा नम्बर 6 द्वारा आयोजित फोहोर मैला व्यवस्थापन कार्यविधि 2075 को प्रभावकारी कार्यान्वयनमा सरकारवालाहरूको भूमिका विषयक छलफलमा सुर्खेत उद्योग वाणिज्य संघ र संघ मातहतका वस्तुगत समितिका सदस्यहरूसँग छलफल गर्दै कार्यविधिको प्रभावशाली कार्यान्वयनमा जोड दिन वडा कार्यालयले व्यापारीहरूलाई आग्रह गरेको हो। छलफल कार्यक्रममा व्यापारीहरूले नगरले समयमै फोहोर नउठाउने र फोहोर व्यवस्थापन कर पनि महँगो लगाएको बताएका थिए।
हामी तरकारी बेच्छौँ, तरकारी कुहियो भने त्यो टमाटरलाई कहाँ राख्ने? एउटा सानो कोठा लगाएर गरेर हुन्छ, त्यो कोठाले टमाटर कुहिएको टमाटर राख्ने कि राम्रो टमाटर राख्ने? कति दिनमा आउने? अब मासु हड्डीको कुरो देखियो, बसाला पिपिरामा बसाला खुलेको छ, राख्नको उहाँ काटेर लिएर आउँछ, यहाँ हड्डी बेच्छ, त्यो थोरै हड्डी फाल्ने ठाउँ पनि कहिले आउँछ गाडी? अब मासुको हड्डी 4-5 दिन राख्नु त मिल्दैन होला भित्र। त्यो भएर समय तालिका दिनु पऱ्यो क्या, समय तालिका छैन, कर लगाउने, जरिमाना गर्ने, जरिमाना मात्र ठुलो कुरो त होइन होला।
बिजुलीका तारहरू लथालिङ्ग छ, टेलिफोनका तारहरू त्यस्तै छन्। सफा त ठिक छ, व्यापारीहरूले फोहोर गरे यसलाई व्यवस्थापन गरे सफा हुन्छ। नगरपालिकाले त्यो बारेमा किन सोच्दैन? अनि जति पनि नालाहरू छ सबै नालाहरू सिल भएको छ। मैले पटक पटक यो कुराहरू उठाएँ। नाला सिल छ, वर्षामा अथवा कहिले पनि पानी आयो भने सबै पानीहरू पिच रोडबाट कुद्छ।
मङ्गलगढी चोक, त्यसमा करिब करिब हजुरको जुन छ एक वर्ष अगाडिदेखि त्यसको अवस्था त्यस्तै छ। त्यहाँ चाहिँ मान्छेहरू व्यवसाय गर्ने होस्, बाहिरबाट आएको भन्नुहोस् न यात्रुहरू होस्, त्यहाँ जे होस् वरपर गर्ने मान्छेहरूलाई साह्रै चाहिँ स्वास्थ्यमा हानिकारक छ।
अहिले त्यो सेवा शुल्क भनेर उठाइरहनु भएको छ अथवा लेख्नु भएको छ, त्यो मलाई कति पनि मन परेन। बरु नगरपालिका अथवा वडा कार्यालयले के गरिदिनु पर्थ्यो, बजेट त थियो होला, प्रशस्त करहरू उठाइराख्नु भएको छ अहिले। त्यो करबाट एक गुन्डा बाल्टी, दुई दुईवटा बाल्टी सबैलाई दिएर पछि त्यो बाल्टी स्पेसलसित प्रयोग भएको रहेनछ तपाईँको कार्यविधि बमोजिम भने त्यस्तो अवस्थामा तिनीहरूलाई दण्ड जरिमाना आदि इत्यादि के गर्नु पर्थ्यो त्यो राखेको भए उचित लाग्थ्यो।
कार्यक्रममा बोल्दै सुर्खेत उद्योग वाणिज्य संघका अध्यक्ष धनबहादुर राउतले समग्रमा फोहोर मैला व्यवस्थापन कार्यविधि 2075 निकै राम्रो भएको भन्दै कार्यविधि कार्यान्वयनमा सघाउन व्यवसायीलाई समेत आग्रह गर्नुभयो। साथै अध्यक्ष राउतले फोहोर व्यवस्थापनमा उद्योग वाणिज्य संघको नेतृत्वमा विभिन्न अभियान समेत सञ्चालन गर्ने दावी गर्नुभयो।
फोहोर गर्नुभयो भने हामीले जुन कार्यविधि बनाएका छौँ, सबभन्दा ठुलो पोलिसी हो राज्यको, त्यो पोलिसीभित्र उहाँ आउनु उहाँलाई दण्ड जरिमाना अथवा दण्डनीय हिसाबले अगाडि बढाइन्छ र त्यो कुरामा कन्ट्रोल हुन्छ भन्ने मैले एकदम आशा लिएको छु र मैले उहाँलाई यो सुझाव पनि दिन चाहन्छु। हामीले कसैको घरको नाला गएर सफा गर्ने होइन, तर फोहोर उठाउनुभन्दा फोहोरै नगर्न दिने कार्यक्रम हामीले ल्याउने हो र हामीले सचेतनामूलक कार्यक्रम दिने हो र सड्ने नसड्ने र अनि हामीले हाम्रो घरबाट निस्किने फोहोरहरू त्यसको व्यवस्थापन कहाँ गर्न सकिन्छ भन्ने कुरा कार्यक्रम दिएर उहाँलाई चेतनामा ल्याएर उहाँहरूलाई यो जानकारीमूलक कार्यक्रम ल्याएर यो फोहोर व्यवस्थापन हामीले मिलाउन अवश्य सक्नेछौँ र यो सफल पनि हुनेछ भन्ने मेरो धारणा छ।
त्यस्तै कार्यक्रममा बोल्दै वीरेन्द्रनगर वडा नम्बर 6 का वडा अध्यक्ष मोती प्रसाद कडेलले फोहोर मैला व्यवस्थापन कार्यविधि 2075 कार्यान्वयनमा आएको भन्दै जथाभावी फोहोर फाले कार्यविधि अनुसार कारवाही गरिने बताउनुभयो। साथै अहिले कार्यविधिका बारेमा व्यापारीहरूलाई नै जानकारी गराइरहेको उल्लेख गर्नुभयो।
उद्योग वाणिज्य सङ्घका पदाधिकारी र उद्योग वाणिज्य सङ्घभित्र रहेका विभिन्न वस्तुगत समितिहरूका कार्य समिति सबैलाई बोलाई हामीहरू अब ऐन नियमले यो पारित गरेको छ। तपाईहरूलाई भोलिका दिनदेखि बाहिर फोहोर मैला गरेमा, बाहिर चाहिँ आगो बालेमा, बाहिर सार्वजनिक ठाउँहरूमा तपाईहरूले गरेको फोहोर मैलाको कारणले अरूलाई क्षति हुन गएको र त्यो फोहोर मैला बाहिर फाले बापत लाइने जरिमाना सम्बन्धी यो हामीले अहिले जरिमाना गर्नुभन्दा अगाडि सबैलाई सार्वजनिक गर्नका लागि हामीले उद्योग वाणिज्य सङ्घका भारतीय वस्तुगत समिति र कार्य समिति र सम्पूर्ण विषयवस्तुका अटोमोबाइल्सहरूलाई राखेर हामीले आज यो कार्यविधि यो हाम्रो ऐन नियम पारित भएको छ। अब तपाईँहरूलाई भोलिका दिनदेखि यो चाहिँ लागू हुन्छ। त्यस कारणले तपाईँहरू सजग भएर फोहोर मैला नगरौँ र आफ्नो फोहोरको व्यवस्थापन आफै गरौँ भन्ने विषयलाई लिएर हामीले आज उहाँहरूसँग राखेर अन्तर्क्रिया कार्यक्रम राखेका छौँ।
कार्यक्रममा विन्स फाउन्डेसन सुर्खेतका अध्यक्ष एवं क्लिन सुर्खेत ग्रीन सुर्खेत अभियानका अभियन्ता डाक्टर नवराज केसीले फोहोरका नकारात्मक असर र यसको दीर्घकालीन समाधानका बारेमा आफ्नो प्रस्तुति राख्नु भएको थियो। कार्यविधि अनुसार पैदल तथा सार्वजनिक यातायातका यात्रुले समेत चुरोट तथा सुर्तीजन्य वस्तु सहित कुनै पनि फोहोर जथाभावी फालेमा कारबाही गरिने अध्यक्ष कडेलको भनाइ छ। पान, पुकार र गुटखा जस्ता सुर्तीजन्य पदार्थ जथाभावी फाले ओडाले प्रत्येक पटक 100 रुपैयाँ जरिवाना गर्नेछ। कार्यविधि अनुसार प्रति घरधुरी मासिक 50 देखि 100 रुपैयाँ तिर्नुपर्नेछ। नर्सिङ होमले 3 देखि 5 हजार, होटल व्यवसायीले 3 देखि 5 हजार रुपैयाँ फोहोर व्यवस्थापन बापत सेवा शुल्क तिर्नुपर्नेछ। सेवा शुल्कबाट प्राप्त भएको रकमलाई आम्दानीका रूपमा लिइनेछ। सेवा शुल्कको छुट्टै हिसाब राखी सञ्चित कोष खडा गरिनेछ, जसबाट आवश्यक मापदण्ड तयार पारी फोहोर मैला व्यवस्थापन, वातावरणीय संरक्षण तथा फोहोर मैला व्यवस्थापन स्थल प्रभावित क्षेत्रको विकासमा वडा समितिको कार्यालयले खर्च गर्नेछ। प्रथम अन्तर विद्यालय स्तरीय फुटसल प्रतियोगिताको उपाधि आयोजक इन्टरनेसनल कोअपरेटिभ एकाडेमीले हात पारेको छ। इन्टरनेसनल कोअपरेटिभ एकाडेमीद्वारा वीरेन्द्रनगरमा सञ्चालित उक्त प्रतियोगितामा आयोजक विद्यालयले उपाधि हात पारेको हो। प्रथम विद्यालयले 11,000 नगद सहित मेडल तथा प्रमाणपत्र समेत प्राप्त गरेको छ। प्रतियोगितामा Eagle Bridge English Medium Boarding School द्वितीय भए भने चेतना विद्या निकेतन विद्यालय तेस्रो स्थान भएको छ। द्वितीयलाई 8,000 र तृतीयलाई 5,000 नगद सहित मेडल तथा प्रमाणपत्र प्रदान गरिएको थियो। शुक्रबार आयोजित पुरस्कार वितरण तथा समापन कार्यक्रममा बोल्दै वीरेन्द्रनगर वडा नम्बर 4 का वडा अध्यक्ष नीलकण्ठ खनालले स्वस्थ जीवनका लागि खेल अपरिहार्य रहेको भन्दै खेल क्षेत्रको विकासका लागि आगामी दिनमा वडाले पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
यदि हामी हाम्रो जीवन स्वस्थ रह्यो भने हामी जिउन सक्छौँ। जो स्वस्थ छ त्यो मस्तसँग बाँच्न सक्छ। विद्यालयले जुन कामको सुरुवात गरेको छ यो अत्यन्तै राम्रो काम गरेको छ। आउने वर्षदेखि गर्ने अरू कार्यक्रममा वीरेन्द्रनगर वडा नम्बर 4 को वडा समितिको तर्फबाट र कार्यपालिकाको तर्फबाट खेलकुददेखि लिएर अरू नाट्य क्षेत्रमा होस् वा नृत्य क्षेत्रमा होस् गर्न पर्ने कार्यक्रममा यस विद्यालयको तर्फबाट केही कार्यक्रम लिएर आउनुभयो भने जे जति तपाईहरूलाई सहयोग गर्न वडा समितिले सक्नेछ त्यसमा तपाईहरूलाई सहयोग रहनेछ।
त्यस्तै कार्यक्रममा बोल्दै इन्टरनेसनल कोअपरेटिभ एकाडेमीका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शेरबहादुर खड्काले आगामी दिनहरूमा जिल्ला स्तरीय खेल प्रतियोगिताको आयोजना गर्ने भन्दै प्रदेश सरकारले पनि खेलका लागि केही बजेट विनियोजन गर्नुपर्नेमा जोड दिनुभयो।
हामी यो विषयमा सोच्नेछौँ र म यो फुटसलको जिल्ला कमिटीमा पनि भएको हुनाले यसलाई पक्कै प्रदेश स्तरीय नै अथवा जिल्ला स्तरीय एउटा ठुलो कार्यक्रम पनि राख्ने अपेक्षा राख्छु। खेल भन्ने कुरा चाहिँ यो स्वास्थ्य सम्बन्धी पनि जोडिया छ र यसले मस्तिष्कलाई पनि एउटा इनर्जी उत्पादन गर्ने भयो भने सरकारले यसलाई पूर्ण रूपमा आफ्नो एउटा केही राख्नै पर्छ, एउटा आफ्नो मिसनमा राख्नै पर्छ।
उक्त प्रथम अन्तर विद्यालय स्तरीय फुटसल प्रतियोगितामा जिल्ला स्थित विभिन्न विद्यालयको सहभागिता रहेको आयोजकले जनाएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा रारा नाट्य महोत्सव 2075 आयोजना हुने भएको छ। महोत्सव फागुन 23 गतेदेखि 29 गतेसम्म सञ्चालन हुनेछ। सांस्कृतिक संस्थानको मूल आयोजना तथा आरङ्ग नेपाल सुर्खेतको आयोजनामा रारा राष्ट्रिय नाटक महोत्सव 2075 हुन लागेको आयोजक समितिका अध्यक्ष गणेश भक्त गौतमले बताउनुभयो। उहाँका अनुसार महोत्सवमा देशभरका नाटककारले आफ्नो नाटक प्रदर्शन गर्नेछन्। हरेक प्रदेशबाट दुईवटा नाटक प्रदर्शन गरिने भन्दै अध्यक्ष गौतमले 1 नम्बर प्रदेशबाट आरण सगरमाथा नाट्य समूह सोलुखुम्बु र म पहिलो किसान जन्माउँछु मानव अधिकार मञ्च नेपाल इलाम छनौट भएको बताउनुभयो। त्यस्तै 2 नम्बर प्रदेशबाट दहेज आ दारू गढीमाई नाट्य कला केन्द्र बाराले नाटक प्रदर्शन गर्नेछ भने 3 नम्बर प्रदेशले एक बोली एक दाम ङ समूह काठमाडौँ र जिउँदो आकाश साइलेन्ट एक्ट काठमाडौँले प्रदर्शन गर्नेछन्। गण्डकी प्रदेशमा घेरो युथ क्रिएसन थिएटर पोखरा र नौगेडी मञ्जरी नाट्य समूह लमजुङका नाटक प्रदर्शन हुनेछन्। 5 नम्बर प्रदेशबाट हिटवा शान्तिका लागि युवा सञ्जाल बर्दिया र आमाको सपना कर्णाली कला प्रतिष्ठान सुर्खेतले प्रदर्शन गर्नेछन्। कर्णाली प्रदेशबाट कर्णाली खस संस्कृति संरक्षण मञ्च जुम्लाले फड्के प्रदर्शन गर्नेछ भने सुदूरपश्चिम प्रदेशबाट छाउ खप्तर सांस्कृतिक परिवार कैलाली र श्रीमान वीरबहादुर सुदूरपश्चिमाञ्चल साहित्य समाज कैलालीले प्रदर्शन गर्ने गरी नाटक छनौट गरिएको अध्यक्ष गौतमले जानकारी दिनुभयो। प्रदेश सरकारले कर्णालीमा नाटक महोत्सव हुने भएपछि सहयोग स्वरूप 10 लाख रुपैयाँ दिने निर्णय गरेको आयोजक समितिका सदस्य दीपक बुढाले जानकारी दिनुभयो। कर्णालीको कला साहित्यलाई उजागर गर्न र नाट्य कलालाई संरक्षण तथा संवर्धन गर्न नाटक महोत्सव आयोजना गरेको भन्दै उहाँले प्रदेश सरकारले 10 लाख रुपैयाँ दिने निर्णय गरेको जानकारी दिनुभयो। कार्यक्रममा सार्क क्षेत्रका प्रतिष्ठित नाट्यकर्मीको पनि सहभागिता रहनेछ। आरङ्ग र सांस्कृतिक संस्थानको एक एकवटा प्रस्तुति रहने सदस्य बुढाको भनाइ छ। रुकुमकोटमा शुक्रबारबाट यातायातका साधन र बजार ठप्प पारिएको छ। स्वस्फूर्त रुकुमकोटका यातायात व्यवसायी र व्यापार व्यवसायीले सदरमुकामका लागि भइरहेको आन्दोलनलाई सहयोग गर्न बजार र यातायातका साधन ठप्प पारेको यातायात व्यवसायी समितिका अध्यक्ष मूलमान बुढाले बताउनुभयो। रुकुमकोटमा बिहानैदेखि यातायातका साधन चल्न नदिएको र जसले गर्दा रुकुमकोट भित्रिने र बाहिरिने यात्रु अलपत्र परेको बताउनुभयो। यसैगरी बजार पनि ठप्प पारिएको छ। सदरमुकामको विषयलाई लिएर रुकुमकोट र रुकुमकोट आसपासका नागरिक विगत एक वर्षदेखि आन्दोलित छन्। रुकुमकोटमा रहेको जिल्ला सदरमुकाम तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले विक्रमसम्वत 2074 माघ 11 गते पुथा उत्तरगंगा गाउँपालिकाको 12 गोलखाडामा राख्ने निर्णय गरेको थियो। सरकारको त्यस निर्णय विरुद्ध रुकुमकोट र रुकुमकोट आसपासका नागरिकले चर्को नाराबाजी, बन्द हडताल गरेका थिए। देउवा नेतृत्व सरकारको त्यस निर्णय विरुद्ध 2074 माघ 17मा सर्वोच्च अदालतमा रिट दर्ता भएको थियो। उक्त रिटको सुनवाई गर्दै सर्वोच्च अदालतले तत्काल सदरमुकाम नसार्न अन्तरिम आदेश दिएपछि केही शान्त भए पनि यही 14 गतेबाट पुनर्आन्दोलनका कार्यक्रम सुरु भएको छ। रिट दर्ता भएको एक वर्षसम्ममा पनि सर्वोच्च सरकार र रिट निवेदकलाई पटक पटक पेशी र साधारण तारिकका लागि बोलाए पनि अहिलेसम्म कुनै फैसला भएको छैन। सदरमुकाम विवादको विषयमा छलफल गर्न दुवै पक्षलाई सर्वोच्च अदालतले आगामी 27 गते बोलाएको छ। सोमबारबाट रुकुमकोट बजार क्षेत्रका चोक तथा सिमानामा राके जुलुस, सरकारी कार्यालयमा धरना, कोर्टसभा लगायतका कार्यक्रम गर्दै आएका रुकुमकोटवासीले शुक्रबारबाट यातायातका साधन र बजार ठप्प पारेका हुन्। भौगोलिक दूरीलाई मात्र नहेरी पूर्वाधार र जनसङ्ख्यालाई समेत ध्यानमा राखी सदरमुकाम तोक्न स्थानीयवासीले आग्रह गर्दै आएका छन्।
आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। मानव सेवा आश्रम कर्णालीको राजधानी वीरेन्द्रनगरमा पनि विस्तार। ज्येष्ठ नागरिकका लागि सरकारले विशेष योजना ल्याउने मुख्यमन्त्री शाहीको आश्वासन। वीरेन्द्रनगर वडा नम्बर 6 द्वारा फोहोर मैला व्यवस्थापन कार्यविधि कार्यान्वयन गर्न व्यापारीलाई आग्रह। कार्यविधि उत्कृष्ट भएको भन्दै पूर्ण रूपमा कार्यान्वयन गराउने अध्यक्ष राउतको भनाई। वीरेन्द्रनगरमा जारी प्रथम अन्तर्विद्यालय स्तरीय फुटसल प्रतियोगिता सम्पन्न। प्रतियोगिताको उपाधि आयोजक इन्टरनेसनल कोअपरेटिभ एकाडेमीले जित्न सफल। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा रारा नाट्य महोत्सव 2075 हुँदै सार्क क्षेत्रका प्रतिष्ठित नाट्यकर्मीहरूको समेत सहभागिता रहने अध्यक्ष गौतमको भनाई। सदरमुकामको विषयलाई लिएर रुकुमकोटमा शुक्रबारदेखि यातायात र बजार ठप्प। आफ्ना माग सम्बोधन गर्न आग्रह। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।